माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
गाह्रो भएको, जति बोके नसिद्धिने हो। बालुवा र इँटा बोक्दा बोक्दा थकित भइसक्यो। भाइले त अघि नै भन्दा धेरै हालिदियो जस्तो छ। अहिले त अलिक हल्का हल्का थियो, अहिले त टन्नै हालिदिएछ ल। यति गाह्रो भएको यो बोक्नु पनि। आमा, यतै राख्नु त अनि अहिले पनि रह्यो हो।
त्यही भएर हजुर अब त्यो सकेसम्म चाहिँ त्यो बिल चाहिँ पेस्ट गरेर सकेसम्म चाहिँ त्यसको उ गर्नु पर्यो।
ए त्यो बिलको चाहिँ नि कोही टेन्सन मान्नु पर्दैन, त्यहाँ मैले चाहिँ नि त्यो भनिदिएपछि तुरुन्तै भइहाल्छ होइन, क्यास भइहाल्छ। अनि त्यो क्यास भएपछि फेरि यता मलाई दिन चाहिँ बिर्सिने होला नि फेरि।
हुन्छ नि त, म उहाँसँग हिँड्छु नि, काम गर्छु, मेरो काम छैन, त्यही भएर हुन्छ।
ल ल, ठिक हुन्छ होइन, हुन्छ अरे दाइ।
हुन्छ,
ल।
ए ल त्यसो भए त गजब भयो, ल ठिक छ। अब यस्तो चाहिँ नि अब हामीलाई चाहिँ नि मान्छे पनि चाहिरहेको थियो होइन। अब चाहिँ नि भाइले पनि अब चाहिँ नि अब सँगै चाहिँ नि मसँग चाहिँ नि अब हिँड्छु भनेपछि अब एकदम राम्रो हुने भयो। अब जनताले चाहिँ नि अब सँग चाहिँ नि कुराकानी गरेर चाहिँ नि कामको बारेमा चाहिँ अब यस्तै हो, अब जनताले सबै कुराहरू चाहिँ नि भनिहाल्छ।
त्यसो भए हुन्छ नि दाइ, हुन्छ हुन्छ।
होइन दाइ, म त जाने हो, म त जाने हो। म त बाबाले नभेटे पनि धेरै भइसक्यो, म त जसरी पनि जानुपर्छ, म त जसरी पनि जाने हो दाइ। मेरो कति भयो साथी 6 महिनाको कमाइ?
6 महिनाको 4500 हुन्छ बाबु, 500 हुन्छ।
4500 हुन्छ?
ल, राम्रै पैसा कमाएको छौ होइन, ल राम्रोसँग होइन।
ओहो, मैले त पैसा कमाएँ त ल, मैले जे जे लगाउँदै नि हुन्छ होला है बाबाआमालाई त।
ल 4500 छ है।
एक बिसालाई 2 रुपियाँ कम होइन त,
2 रुपियाँ कम हजुर, 2 रुपियाँ। ल ल, ठ्याक्कै पारेर दिनुभयो नि।
लिनु ल। मैले त गनी गनी दिएँ है।
ल हस्, गर्छु।
अनि यस्तो काटेपछि खत्तम भइगयो नि, फेरि गर्ने हो?
फेरि जोड्ने नि, जोड्ने हो नि।
ए मलाई थाहा छैन नि दाइ, म त अब ढुङ्गा बोक्ने, बाला बोक्ने, इँटा बोक्ने मान्छे, यस्तो केही थाहा छैन के।
ए
म धेरै खुसी छु दाइ, म गाउँ जानला हो होइन, टक्क गएर बाबालाई भेट्ने हो, आमालाई भेट्ने हो।
हजुर,
म त खुसी छु, तलब पनि टन्नै पाएँ।
ल बाबाआमालाई पनि हामीले सोधेखा भनिदिनुहोस्, लुगा लिएर आउनु भनेखा भन्नुहोस् है।
ल ल ल ल ल ल ल दाइ, म गएँ है।
ल ल ल, राम्रोसँग जानुहोस् है,
ल ल ल, बा मख पऱ्यो मेरो बा।
पैसा राम्रोसँग राख्नुहोस्।
हस् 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 ल।
3-4 दिन भइसक्यो चिया पसलमा कुट्दा कुट्दा आएकै होइन, खोइ आउँदै आएन।
अब त्यहीँ जानु पर्यो। त्यहीँ अब साइडमै छ होला, त्यहीँ जानु पर्यो। अब 6-6 महिना भइसक्यो, कमिसन नै अब अलि धेरै आउँछ होला, जानु पर्यो त्यहीँ। केटाहरू त काम गरिरहेको छ, साइडमै होला पक्कै, त्यहीँ साइडमै छ होला जस्तो लाग्यो।
ओहो हेर इँटाको छरी पोस्ट, यस्तो मेरो एउटा भाइ थियो, भाइले कति राम्रो काम गर्थ्यो भन्ने बित्तिकै कस्तो मान्थ्यो।
ओहो साथी, के गरिरहनु भयो हो?
ओहो
आमामा, 3-4 दिन यो चिया पसलमा कुट्दाको तिमी त आएन त हौ।
ओहो साथी, अब के गर्ने यार, यस्तै हो व्यस्तताको कारणले अब यो साइट सिद्ध्याउनै पर्ने कारणले सरी भन्न चाहन्छु यार है। अब जे भए पनि त्यही, अब त्यही त हो नि, अब यहाँ साइटमा काम गर्ने मान्छेहरू केटाहरू पनि घर गइरहेछ, त्यस कारणले म आउन सकिनँ कि, त्यही भएर चाहिँ अलिक ढिलाइ भयो। ठिकै छ, तिमी आएछौ राम्रै भयो नि होइन।
खासै अब समस्या परेको थियो मलाई नि, त्यही भएर यसो भेट्न आएको म पनि।
ए ल ल, मैले समस्या बुझिसकेँ होइन, म पनि त्यस्तै हो, आउन नपाएर हो, मैले राखिदिइरहेको थिएँ होइन।
त्यही हो।
तिम्रो चाहिँ अब यस्तो अब कमिसन त मैले राखिदिएको थिएँ, यस्तो टेन्सन लिनु पर्दैन। ल है त, ल ल ल ल ल है।
ल धन्यवाद है।
अब फेरि पनि होइन, अब बसेर कुरा गरौँला, अहिले चाहिँ म अलिक बिजी छु है त है।
फेरि नि ल ल ल,
ल लाग्यो भने त ल ल। पैसा भन्ने चिज के गर्ने, सबैलाई अब के गर्ने, हात अब के महादेवको त त्रिनेत्र बल छ भनेदेखि अब मान्छे हो, अब के गर्ने, पैसा भनेपछि कहाँबाट पनि आइरहेको रहेछ। ल ठिकै छ, अब आफूलाई यहाँ यस्तो काम न कामको भ्याइ नभ्याइ छ, ठिकै छ, अब के गर्ने, दिनै पर्यो, अर्काको पैसा अब दिन्छु भनेपछि दिनै पर्यो, ठिकै छ।
बेकार शङ्का गरेछ साथी त इमान्दारी रहेछ, बेकार शङ्का गरेर के गर्नु।
म पाठशाला गएँ है आमा।
ल ल राम्रोसित जा, यत्रो दिनपछि पाठशाला जान पाएछस्, राम्रोसित पढेर आइज।
हवस् आमा।
बच्चाहरू नि अहिलेसम्म आएर।
नमस्कार गुरुबा।
नमस्कार नमस्कार, तिमीहरू आइपुग्यौ? ल बस बस। तिमीहरूले अलिअलि पढेको पनि बिर्सिसक्यो होला, मैले लगभग पढाउन नसकेको धेरै भइसक्यो।
छैन गुरुबा।
अब तिमीहरूले बिर्से पनि नबिर्से पनि म फेरि एकचोटि दोहोऱ्याएर पढाउँछु है। म यहाँ भन्छु, तिमीहरू पनि सँगसँगै भन है।
हस् गुरुबा।
कपुरीक
कपुरीका
ख पुरी क लेख त। तिमीहरूले लेखेको
गुरुबा।
ठिक छ ल। तिमीले ल ठिक छ ल। तिमीले नि ल ठिक छ। तिमीले ठिक छ ल। तिमीले नि भएन नि। यो क लेख्दा पहिला ठाडो धर्को तान त। हो, अब यताबाट घुमाऊ। हो, ए अब तल झार खुट्टा। हो, माथि धर्को देऊ। यस्तै गरेर जस्तो त्यहाँ लेखाएको छ त्यस्तै लेख्ने है। ल अब यो चाहिँ घरमा गएर सबैले लेखेर ल्याउने है, कदेखि गसम्म।
हस् गुरुबा।
ल आजलाई चाहिँ पढाइ सिद्धियो। अब भोलि चाहिँ सबैजनालाई भनेर साथीहरूलाई अलिक धेरै साथीहरू लिएर आउने है।
हस् गुरुबा। गुरुबा, मेरो बाले कुरा गरेको सुनेको, हजुरलाई त कति कुटेर बिरामी हुनुभएको थियो अरे नि, बिसो भयो र?
कुटिया थियो, मलाई अहिले बिसेक भइसक्यो। त्यही कुटिया भएर त यहाँ पढाउनु नसकेर यतिका महिनासम्म तिमीहरूलाई पढाउनु नसक्यो नि, अहिले बिसेक भयो। अब सधैँ पढ्न आउने है।
हस् गुरुबा।
ल आजलाई पढाइ यति। अब भोलि चाहिँ राम्रोसँग पढेर आउने, तिमीहरू राम्रोसँग पढेर आउने, लेखेर पनि लिएर आउने। अब भोलि म हेर्छु। ल आजलाई छुट्टी है।
हस् गुरुबा।
मेरो पनि काम बितिरह।
कस्तो गरिब भएको यहाँ तल वैद्य धारामा गएर पानी खानु पर्यो। टाउको नि कस्तो साह्रो दुखेको, घाम पनि साह्रै चर्क्यो, यति साह्रो घाम चर्क्यो हो। आफूले घर कहिले पुग्नु भइसक्यो, गर्मीले गर्दा हिँड्नु नसक्ने भयो। बाको लुगा नि किनिहाल्यो। ल वैद्यधारी नै आइपुग्यो। टाउको दुखिरहेको बेला पानी नि लास्टै तिर्खा लाग्यो। नेपाल सहरदेखि हिँड्दै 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 आएको, पानी नि कडै तिर लाग्यो। ए पात ल्याएर पानी खानु पऱ्यो। कस्तो मिठो पानी यहाँको त, यहाँको पानी नखाने धेरै वर्ष भयो त। टाउको पनि दुखिरह, मुख पनि धुनु पर्यो अब। चिसो पानी हो, कस्तो आनन्द भयो नि त। ल त्यो पानी खाएर मुख धुँदाखेरि त एकचोटि बस्नु पऱ्यो, थकाइ मार्नु पऱ्यो। वहाँबाट हिँड्दै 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 आएको कुरो पनि लागेछ। पहिला पहिला बाले भन्थे 4-5 जनाले बिरामी भएर स्ट्रेचरमा बोकेर ल्याएर यहाँ ल्याएर पानी खानिदिएपछि बिसो भएर घर फर्काएर लगायो भन्थे यो बैया धारामा ल्याएर। मैले पनि कस्तो टाउको दुखिरह, मलाई पनि बिसो भइदियो हुन्थ्यो नि। मैले यहीँको पानी खाइहालेँ, मुख पनि धोइहालेँ। अब वैद्य धारो सबैजना बिसो हुन्छ भन्थे, टाउको दुखिरह, बिसो भइदियो त हुन्थ्यो। यहाँ अब धेरै बेर बसेर भएन, अहिले घर जान हतार छ। यहाँ बसेर गन्थन गरेर के गर्नु? बालाई पनि कहिले भेट्नु र आमालाई पनि कहिले भेट्नु भइरह। जानु पऱ्यो अब, टक्कै घर जानु पऱ्यो। पहिला त बाटो सफै थियो, अहिले चाहिँ गाडी साडी गाह्रो हो कि। ओहो, मैले त बालाई लिँदै लुगा त बिर्सिछु, धन्न यहीँ सम्झिन्छु र मात्रै हो, धन्नै बिर्स्यो भए खत्तम हुन्थ्यो। ल धन्न नजिकै सम्झिन्छु, बालाई लिँदै लुगा सम्झेर मात्रै हो। आमालाई नि किनिदिनु लागेको थिएँ त्यो पसलमा, आमालाई लुगै रहेनछ भने बालाई मात्रै ल्याइदिएँ। तर ठिक छ, माया गर्ने मलाई बाले नै हो नि। ओहो, टाउको दुख्नु चट्टै त बिसो भयो त। बाले त भन्थे अब बिसो हुन्छ भनेर, बाले कहाँ झुट कुरो बोल्थे र। अनि अब हो बिसो भयो मलाई त। पहिले औषधि नै रहेछ यो धारो त। ल
ओ सानी आमै, दुध हालेर एक कप मिठो चिया बनाउनु त। हस् हस्। ल चिया चाहिँ आमाले मिठो बनाउनु हुँदो रहेछ।
कस्तो भोक लाग्यो आज। यही आफ्नै गाउँकै पसलमा चिया खानु पर्यो एक कप। चिया खाऊ त काकी एक कप।
कस्तो खाने बाबु?
कालो चिया बनाउनु न, कालो। उहाँदेखि हिँड्दै आएको, धेरै गाह्रो भयो। ओहो दाइ, के छ हालखबर हजुरको?
सन्चै छ बाबु।
चिया खान आउनुभयो हजुर?
म नि चिया खान आएको होइन, बाबुलाई चिनिनँ नि मैले।
मलाई चिन्नु भएन?
खोइ मैले अलि ठमाउन सकिनँ खोइ।
ए म त्यो तलहरूको साधुरामको छोरो के जेठो, अहिले चिन्नुभयो?
ए है, बल्ल चिनी मैले, याद हो अहिले चाहिँ याद आयो। धेरै वर्ष 8, 10, 10-12 वर्ष अगाडि देखेको, सानो अब सिँगानो बगाउँदै थिएँ। अहिले अब सानैमा अब नेपाल जानुभयो, अहिले अब यत्रो लाठे भइसक्नु भएछ
म अब नेपाल गएको पनि धेरै वर्ष भयो, अनि बाबाको स्याहारै नार्सो लाएर अनि म आएको।
हो।
अनि के छ हजुरको सन्चो बिसन्चो?
अहिलेसम्म त अब ठिकै छ बाबु, ठिकै सन्चै छ।
हो? ए ल ल। गाउँतिर हालखबर के छ?
गाउँतिर अब राम्रै छ।
ए
चिया त मिठो छ नि गाउँमा।
चिया मिठो छ।
साउने आमाले मिठो चिया बनाउनुहुन्छ।
हाम्रो काकी आमा धेरै राम्रो चिया पकाउनुहुन्छ। चिया त काकीले मिठो पकाउने हो। यो चिया भन्ने कुरो थाहा थिएन दाइ मलाई। मैले उहाँ उता नेपाल सहरमा खान सिकेँ क्या यस्तो।
गाउँमा भर्खर भर्खर हो, पहिला थिएन। गाउँमा त भर्खर भर्खरै हो,
म जान्थेँ त्यस्तो चिया पसलै थिएन नि।
थिएन।
बा चाहिँ पहिला पहिला चुरोट किन्न चाहिँ पसल आउनुहुन्थ्यो, त्यतिखेर बाले चाहिँ खानुहुन्थ्यो कि।
हो
अब बच्चामा हामी अब यता पसलतिर हिँडिँदैन थियो, थाहा नै थिएन के, त्यही भएर।
हो बाबु।
मिठो छ चिया त है।
मिठो छ।
हजुर सिधिसकेछ, कतिखेर आएर खानुभयो?
ए अघि नै आएको बाबु, म त खाइसकेँ मैले त।
ए के गर्ला त है, म दिइहाल्छु नि चियाको पैसा।
चियाको पैसा तिर्नु पर्ने होइन, म तिर्छु बाबुलाई किन।
है होइन, म दिन्छु, म दिन्छु। मैले यहाँ बानेर ल्याएको क्या पैसा, उतातिर चोर लाग्थ्यो, डाँका लाग्थ्यो, एकपल्ट मेरो पैसा चोर्या भएर यसमा हालेर ल्याएको के। साउनी आमा कति भयो रे चियाको पैसा?
5 रुपियाँ।
5 रुपियाँ भयो। ए कतापट्टि गयो? लिनु चुरोट नै छ आमा, काकी आमा।
हजुर छ छ।
हाम्रो बाले कुन चुरोट खान्छन् कुनी?
देउराली चुरोट खानुहुन्छ बुवाले? देउराली चुरोट।
हो र? ल एक बट्टा दोहोऱ्याइ चुरोट दिनु त। कति यसको?
यसको 3 रुपियाँ बाबु।
3 रुपियाँ? ए लिनु। अब यहाँ गाउँमा त चोर लाग्दैन, यही बगलमा हाल्छु।
ए गाउँमा त्यस्तो केही हुँदैन बाबु।
त्यही त। ए दाइ हजुर नि चुरोट खानुहुन्छ त? ल दाइ लिनु नि त।
खाने गरेको थिएन, अब भतिजीले लिएर आएको, अब खाइदिउँ त खाइदिउँ।
खानु खानु चास्नु न,
ओ सानो यहाँ आगो ल्याउनु त।
चुरोट त मिठै हुन्छ है दाइ है।
अब मिठै छ बाबु, अब चाखी हेरेर त्यति खाना खाइरहेको त होइन, अब भतिजीले लिएर आउनु भएको, अब खाइदिउँ भनेर नि।
ठिक छ,
बाबु खाने त
म चुरोट खाइदिनँ नि दाइ।
हो र?
हो नखाने।
आमै खानु नि त खानु, लिनु साउने आमै।
मलाई त हतार भइसक्यो घर जानलाई। के हजुर जाने कि एकछिन बस्ने हो?
म एकछिन बस्छु बाबु।
बस्ने? जाउँ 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 जाउँ।
जाने र?
अँ हो, सँगै अब गफै जानुपर्छ। जाउँ दाइ जाउँ जाउँ। साँच्ची हजुरको भाइ के गर्दैछ कुनी?
को भाइ?
धने क्या धने हजुरको छोरा?
ए गइहाल्यो नि, नेपाल गयो। के को घरमा बस्थ्यो, नेपाल गइहाल्यो।
ए एक्लै गएको कसो गयो कुनी?
ए उके तपाईँको भाइ मदनसँग गयो नि।
मेरो भाइ नि गयो र?
ए गयो नि, उनी गयो। मेरो छोरो नि पत्ता नपाइकन ऊ मदनसँगै नेपाल गएछ।
ए बाबाआमाले एक्लै राखेर पो गएछ। ल के गर्ने बिचरा बाबाआमा त एक्लै छन् घरमा।
गयो गयो। अहिले त हो नि।
ल दाइ ल, हजुर त घर जाने होला, म अब घर गएँ है।
अँ ल म यताबाट लाग्छु बाबु।
ल ल भेटाइरहनु, पछि भेटौँला नि त है।
ल हस्, ल ल बिस्तारै जानुहोस् है।
ल ल ल ल ल ल ल।
हस्।
त्यो भाइ पनि किन जानु पर्थ्यो नेपाल, बाबाआमाले एक्लै छोडेर। तर म आइहालेँ, ठिकै छ नि त।
ए पसल पनि मौकामा आइपुगेको छु। साधुराम दाइको छोरो पनि नेपालबाट आइपुगेको रहेछ। केटोले चियाको पैसा पनि तिर्दियो, चुरोट पनि किनेर खानिदियो। झोलामा के ल्यायो कुनि, गरौँ छ झोला पनि, पैसा निकै कमाएर आएछ क्या अरे।
ओहो मोते भाइ कता पुगेर?
ए म पसलतिर गएर चिया खाएर आएँ।
ए ल ल बसेर कुरा गरौँ न, कुरा गरौँ छ बसौँ।
हो।
अब कुरा त के खासै होइन, अब अलिअलि अब मुखिया बाका काम सघाइनु पऱ्यो।
अनि आकाश दाइ कता पुगेर आउनुभयो?
म मुखिया बाबाट भर्खर निस्किया हो, तिमीलाई भेट्न म तिम्रो घर जान लागेको थिएँ, बाटामा भेट भयो, त्यही भएर अब गफ गर्नु बसेर भनेर हो।
के थियो र आकाश दाइ मलाई भेट्न पर्ने?
त्यही अब यसो मुखिया बाका काम सघाइने हो कि भनेर तिमीलाई नै गर भनेर अब अरूले जो पायोले गर्न सक्दैन, मैले मात्रै भ्याइनँ। अलिक केही अलि अप्ठ्यारो पऱ्यो भने म गरिहाल्छु, अब सानोतिनो केही काम पऱ्यो भने तिमीले गर्नुपर्छ भनेर मैले तिमीले पनि जानु लाग्यो कि मोते भाइ।
खोइ मुखिया बाले मलाई घरको काम के लाउँथ्यो र, खोइ के गर्नु र, खोइ के के काम लाउँथ्यो र मलाई।
होइन, मुखिया बाबाको सल्लाह गरेर आयो मैले, राख्दा हुन्छ, मैले भनेपछि राखिहाल्नुहुन्छ नि। अब मैले खासै अब नभ्याएर हो कि अब यसो कुरो मिल्छ भनेर होइन, अब मुखिया बाबाको छोराको नि काम गर्छु कि मैले त, दुईतिर भ्याउँदैन भ्याउँदिनँ म, त्यही भएर हो कि मोते भाइ।
ए मुखिया बा छोरासँग नि काम गर्नुहुन्छ तपाईँले?
अँ, म मुखिया बाबाको छोराको नि काम गर्छु नि त, त्यही दुईतिर काम गर्ने भएर नभ्याएर अनि विश्वासिलो मान्छे खोजेर अब झाँक्रीले कुरो गरेको थियो, त्यही भएर तिमीलाई राख्नु खोजेको कि मैले मोते भाइ। फेरि यो कुरो मुखिया बाबालाई भन्ने होइन नि, यो त गोप्यमा राख्नुपर्छ कुरो। ल त ल, अब सबै काम कुरो भइगयो, अब यो मकै गोडिदिनुपर्छ, अब मान्छे सान्छे खोजेर ल्याएर काम गरिदिनुपर्छ। म अब घर गएँ, ल म घर गएँ।
ए हस् आकाश दाइ भइहाल्छ नि।
अब म यो तिम्रो घर जानु पऱ्यो बाटोमा काम बिग्रियो।
ए हस् हस् ल ल मैले लाग्यो अब।
ए मोते भाइ।